नमन सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा। म चितवनबाट रचना शर्मा उपस्थित भइसकेकी छु लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा लघुकथा वाचन गर्नका लागि। आज मिति 2082 साल भाद्र 5 गते आइतबार, सन् 2025 अगस्त 24 तारिक रहेको छ। आज भाद्र शुक्ल प्रतिपदा तिथि रहेको छ। सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हरितालिका तीज जुन आउँदै गरेको छ, हरितालिका तीजको हार्दिक शुभकामना व्यक्त गर्दछु लघुकथा प्रतिष्ठान नेपालको तर्फबाट, साथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूमा तीजको शुभकामना। आचार्य प्रभाले पनि अहिले निहालिरहनु भएको छ, स्वागत छ म्यामलाई। नीलम कुमार पौड्याल सरले पनि बेलायतबाट निहालिरहनु भएको छ, हजुरलाई पनि स्वागत छ, नमन छ। मेरो आवाज के कस्तो सुनिएको छ जानकारी पनि गराउँदै गर्नुहोला। आज विमर्श गरिएका लघुकथालाई हाम्रा विमर्शक जराको शक्ति निबन्ध भर्खरै प्रकाशित गर्नुभएका साहित्यकार, आदरणीय साहित्यकार पुण्य कार्कीज्यू आजका तीनवटा लघुकथाहरूलाई विमर्श गर्नका लागि उपस्थित हुनुहुनेछ। उहाँलाई यहाँ भित्राउने जमर्को पनि गर्नेछु। उहाँ अहिले देखिनु भएको छैन। विष्णु प्रसाद आचार्य सरले निहालिरहनु भएको छ, स्वागत छ, नमन छ। राजु छेत्री अपुरो सरले पनि मलेसियाबाट निहालिरहनु भएको छ, स्वागत छ, नमन छ हजुरलाई। कोइराला वत्सराज दाजुले पनि निहालिरहनु भएको छ, दाजुलाई पनि नमन छ, स्वागत छ। काजी गाउँले सरले पनि निहालिरहनु भएको छ पोखराबाट, नमन छ, स्वागत छ। नमस्कार म्याम भन्नुभएको छ सञ्जिता फुयाल म्यामले, नमस्कार छ, स्वागत छ हजुरलाई। खगेन्द्र बस्याल सरले सम्पूर्ण कथाका अमलीबाट तीजको शुभकामना साथै नमस्कार भन्नुभएको छ, नमस्कार छ। आजका विमर्शकज्यू हाम्रो पेजमा जोडिसक्नु भएको छ, स्वागत छ हजुरलाई, नमन छ पुण्य सर।
नमस्कार। फोटो देखियो त?
हजुर,
फोटो देखियो छ?
अब हजुरलाई मैले देख्छु कि देख्दिनँ भनेर अर्को डिभाइसबाट हेर्न पर्छ। अहिले यो लाइभ गरिरहेको मोबाइलबाट मैले हजुरलाई कालो स्क्रिन मात्र देखेकी छु, अर्को डिभाइसबाट चाहिँ अहिलेसम्म देख्न सकेकी छैन।
ए हजुर
अब
ठिक छ, ठिक छ, आवाज आइहाल्यो। अब
आवाज आउँछ। अब त्यो सुन्दर अनुहार पनि यहाँ देख्न पाइन्छ केही क्षणमा। यहाँ प्रविधिले अलिअलि हामीलाई दुःख दिन्छ। अहिले हजुरको अनुहार देखियो, राम्रो देखियो, नमन।
ए हजुर हजुर।
हजुरको चाहिँ देखियो, मेरो चाहिँ अलि देखियो छैन। मैले चाहिँ अलिकति टाढा सार्छु, म अलिकति थोरै यो मोबाइललाई टाढा सारेपछि हजुरलाई त प्रष्ट देखिएको छ, मलाई चाहिँ अनुहारसम्म देखियो भने वाचन गर्दा हेर्दा पनि राम्रो देखिन्छ। ल, अहिले चाहिँ ठिकै छ कि जस्तो लागिरहेको छ, फेरि के के मिलाउनु झन् नमिल्ने हो कि। ल, आज तीनवटा लघुकथाहरू हाम्रो यस पेजमा वाचन हुनेछ। सदाको चाहिँ आज पनि हामी नियमित श्रृङ्खला 1405 श्रृङ्खलाबाट आज आइतबारे लघुकथा वाचन विमर्श आजको कार्यक्रम हुनेछ। हामी 7:40 उपस्थित भइसकेका थियौँ, अहिले 7:48 गइसकेको छ।
अबको केही समयसम्म हामी लघुकथा वाचन तथा विमर्शमा आफ्नो अमूल्य समयलाई यहाँ खर्च गर्नेछौँ र हजुरहरूलाई मनोरञ्जन गराउनेछौँ। मनोरञ्जन भन्दा पनि साहित्यिक मनोरञ्जन। अब म सुरु गरौँ सर लघुकथा वाचन।
हुन्छ, अगाडि बढौँ।
हस्। आज तीनवटा लघुकथा मध्ये पहिलो लघुकथा रहेको छ सञ्जिता भट्टराई, सञ्जिता फुयाल म्यामको। यहाँ मैले अनुहार पनि अझ देखेको छैन कि जस्तो लाग्यो। अब ल, पहिलो लघुकथा फेसबुके रोपाइँ शीर्षकको रहेको छ। यो लघुकथा गाई जात्रा सन्दर्भमा लेख्नु भएको हो सञ्जिता भट्टराई म्याम। उहाँ यसै लघुकथा प्रतिष्ठानकी नवप्रस्तोता हुनुहुन्छ, जसले अघिल्लो बुधबार सुन्दर तरिकाले लघुकथा वाचन गर्नुभएको थियो। विमर्शकलाई जोड्नलाई असमर्थ भएर मेसेन्जर मार्फत जोडेर भए पनि उहाँले आफ्नो कार्यक्रम चाहिँ एकदम सुन्दर ढङ्गबाट प्रस्तुत गर्नुभएको थियो। सुन्दर सुन्दर एकदम म्यामको वाचन मात्र सुन्दर होइन, उहाँको मान्छे नै सुन्दर हुनुहुन्थ्यो। अब उहाँको सुन्दर लघुकथा पनि मैले वाचन गर्छु। फेसबुके रोपाइँ। अचानक टप्प बाइकको ब्रेकको आवाज आयो। युवा युवती बाइकबाट उत्रेर कम्मरमा हात लगाएर तमासा हेर्न थाले। आकाशमा कालो बादल टाँसिएको थियो। खेतमा पानीको छिपछिपे सतह थियो। गाउँभर रोपाइँको होहल्ला थियो। हिलोमा खुट्टा गाडेर बिउ रोप्ने हातहरू खेत खेतमा सलबलाइरहेका थिए। टोलभरि किसानहरूको हाँसो घन्किएको थियो। मडुवाको रोटी खाने खाँदा थिए, चिलिम तान्नेहरू तान्दा थिए, रोपाइँ गीतमा रमाइलो समेत गर्दै थिए। चिटिक्क मेकअप, बुटमाथि प्लास्टिकको आवरण, हातमा चम्किलो छाता थियो युवतीको। सिधै खेततिर लागे। आजको रोपाइँ च्यालेन्ज सुरु गरौँ, उसले हाँस्दै भनी। सँगैको युवकले मोबाइललाई भिडियो मोडमा राख्यो र भन्यो, एक्सन। युवतीले धानको मुठो पानीमाथि ट्याक ट्याक राखी धान रोपेको सफल अभिनय गरी। टाढै उभिएको गुरुबाले चुपचाप हेर्छन् र अचानक सोधे। गुरुबाले चुपचाप हेरे र अचानक सोधे, यो खेत रोप्दै हो कि फेसबुकमा रोपाइँ उतार्दै? युवतीले हाँस्दै भनी, गुरुबा, यहाँको हिलो फेसबुकमा पुग्यो भने लाखौंले हेर्छन्, त्यो नै असली खेती हो। धनगढी सिराहाबाट 2082 साल श्रावण 31 गते प्रेषित गर्नुभएको यो लघुकथाको लागि विमर्श गर्न गाईघाटबाट यहाँ लाइभमा जोडिनुभएका विमर्शक पुण्य कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
हार्दिक नमन गर्न चाहन्छु। आज हामी लघुकथा प्रतिष्ठानको 1405औं श्रृङ्खलामा छौँ। यो पहिलो वाचित लघुकथा सञ्जिता भट्टराईज्यूको फेसबुके रोपाइँ ज्यादै चोटिलो व्यङ्ग्यात्मक लघुकथा हो। यो गाई जात्राको सेरोफेरोमा रचिएका हास्य व्यङ्ग्यात्मक भावका चाहिँ कथाहरू हाम्रो प्रतिष्ठानको फेसबुक पेजमा आइरहेका छन्। फेसबुके रोपाइँ अहिलेको सामाजिक सञ्जाल र फेसबुकमा आडम्बरी मान्छेहरूले, ढोङ्गी मान्छेहरूले, पाखण्डी मान्छेहरूले, खालि यथार्थ जीवनभन्दा अभिनयमा बाँच्ने मान्छेहरूले गरेको पाखण्डपूर्ण व्यवहारको पर्दाफास गर्ने कथा हो। त्यसैले यसलाई मैले एउटा चोटिलो व्यङ्ग्यात्मक लघुकथाको रूपमा लिएको छु। वास्तवमा अहिले सामाजिक सञ्जालको विकास र विस्तारले मान्छे कति ढोङ्गी भयो, कति आडम्बरी भयो, कति पाखण्डी भयो र कति तथाकथित अभिनयमा बाँच्ने भयो र कति सतै टपरटुइयापनले उसलाई बिस्तारै गाँच्दै लगेको छ, त्यो कुरा यो कथाले स्पष्ट पार्दछ। कथाको सुरुवात घटना वर्णनबाट सुरु भएको छ। घटना वर्णनबाट सुरु भएको कथा संवादमा गएर समापन भएको छ। त्यसैले कथा मिठो पनि छ, चोटिलो पनि छ, मार्मिक पनि छ। परिवेशको हिसाबले कथामा रोपाइँको परिवेशको चित्रण छ। साँच्चैका किसानहरू खेतमा रोपाइँमा व्यस्त छन्, हिलोमा धान रोपिरहेका छन्। खेतालाहरू चिलिम तान्ने, मडुवाको रोटी खाने, खाजा खाने, रोपाइँ गीतमा झुम्ने, व्यस्त हुने काम पनि चलिरहेको छ कथामा। त्यस्तो रोपाइँ चलिरहेको, साँच्चैको रोपाइँ चलिरहेको ठाउँमा मोटरसाइकलमा सवार भएर एक थान युवा युवती चिटिक्क मेकअप मा सजिएर, बुटमाथि प्लास्टिकको आवरण भिरेर, हातमा चम्किलो छाता ओढेर खेतमा आउँछन् र उनीहरू धान रोपेको अभिनय गर्छन्। त्यहाँ भिडियो खिचिन्छ या मोबाइलबाट त्यसको फोटो खिचिन्छ। त्यो उनीहरू साँचो खेती गरेका हुँदैनन्। त्यहाँ एकजना पात्र उपस्थित हुन्छन्, गुरुबा। गुरुबाले युवतीलाई सोध्छन्, यो खेत रोप्दै हो कि फेसबुकमा रोपाइँ उतार्दै हो भनेर सोद्धाखेरि ती युवतीले, त्यो अभिनय गर्ने युवतीले हाँस्दै भन्छन्, गुरुबा यहाँको हिलो फेसबुकमा पुग्यो भने लाखौँले हेर्छन्, त्यो नै असली खेती हो। त्यो बिन्दुमा गएर कथा समापन हुन्छ र कथाले एउटा उत्कर्ष हासिल गरेर चाहिँ विश्राम हामीलाई तरकारी सागसब्जी केही पनि दिँदैन, त्यो खेतीबाट कुनै उत्पादन हुँदैन, त्यसले खान दिँदैन। तर त्यही खेती चाहिँ सामाजिक सञ्जालमा चाहिँ व्यापक रूपमा विस्तारित भएर सबैले त्यसलाई हेर्छन्, सबैले त्यसलाई देख्छन्, सबैले लाइक गर्छन्, सबैले चाहिँ नै त्यसलाई कमेन्ट गर्छन्। यसरी अहिले फेसबुकमा चाहिँ खेतीपाती साँच्चैको खेतमा मात्र होइन, फेसबुकमा पनि खेतीपाती हुन थालेको छ भन्ने यथार्थलाई अहिलेको समयको त्यो एउटा जीवन्त तस्बिरलाई यो कथाले चित्रण गरेको छ। वास्तवमा यो फेसबुकले, यो सामाजिक सञ्जालको विकासले राम्रो कुरा पनि गराएको छ, नराम्रो विकृत कुरा, विसङ्गत कुराहरू पनि यसले बढाइराखेको यथार्थ हाम्रो सामु छ। यसले अहिले तीजको सन्दर्भ छ, तीजमा चाहिँ थारूको दरदेखि दारूको दर पनि फेसबुकमा हामी हेर्न सक्छौँ। पितृदिवस मातृदिवसदेखि बिहे पास्ने चाडबाड फेसबुकमै हेर्न सक्छौँ। कौशी खेतीदेखि लौसी खेतीसम्म, बेबी सावरदेखि दमक टावरसम्म सबै हामी फेसबुकमा हेर्न सक्छौँ। अब फेसबुकमा के छैन, सबै चिज छ। यो फेसबुकले मान्छेलाई फेसबुकको विकृत प्रयोग भनौँ न, राम्रो प्रयोग भन्दा, सृजनशील कुरामा प्रयोग भन्दा पनि विकृत प्रयोगले गर्दाखेरि मान्छेलाई ढोँगी, आडम्बरी, पाखण्डी र अभिनयमा बाँच्ने बनाएको छ है भन्ने कुराको सन्देश दिन यो कथा सफल छ। त्यसैले शीर्षक पनि व्यङ्ग्यात्मक छ र शीर्षकले पनि एउटा सन्देश प्रवाह गरिरहेको छ। फेसबुके रोपाइँ, अहिले फेसबुकमा रोपाइँ चाहिँ छ भन्ने कुरा शीर्षकले पनि हामीलाई बताउँछ। पात्र विधानको हिसाबले एक थरी यहाँ सामूहिक पात्रहरू छन्, रोपाइँ गर्ने बाउसीहरू, रोपारहरूको कुरा छ, खेतालाहरूको कुरा छ। अर्कोतिर पात्रको रूपमा, मुख्य पात्रको रूपमा गुरुबा र युवतीहरू प्रस्तुत छन्। मोटरसाइकल हाँक्ने युवा पनि छ, तर ऊ चाहिँ एउटा निष्क्रिय पात्रको रूपमा उपस्थित छ र सक्रिय र दुईजना जीवन्त पात्र चाहिँ गुरुबा र युवती छन् र उनीहरूको संवादले नै समग्र कथाको सार बोकेको छ। त्यसो हुँदाखेरि पात्र विधानको हिसाबले पनि लौकथामा जति मात्रामा पात्र चाहिने हो, जति पात्रको प्रयोग हुनुपर्ने हो, ठिक्क पात्र छन्। अब संवाद पनि छ, वर्णन पनि छ। वर्णन र संवादको मिश्रणमा यो कथा उब्जिएको छ। अब भाषा शैली एकदम जीवन्त भाषा, मृदुल भाषा, सम्प्रेषणीय भाषा, मिठो भाषा शैलीको प्रयोग भएको छ। वाक्य गठन पनि सुन्दर ढङ्गले वाक्य गठन भएको छ र तृतीय पुरुष दृष्टिबिन्दुमा रचिएको यो कथाले अहिलेको फेसबुकको प्रयोगको नकारात्मक पाटोलाई र यो विकृत पाटोलाई उजागर गरेको छ। अब अलिकति विरोधाभासपूर्ण यथार्थ पनि कथाकारले प्रस्तुत गरेका छन्, जसमा चाहिँ एकातिर असारको रोपाइँ भइरहेको छ, हिलोमा झरीमा मान्छेहरू रोपाइँ गरिरहेका छन्, अर्कोतिर त्यहाँ तमासा जस्तो मोटरसाइकल चढेर एकदम चाहिँ नै मेकअप गरेर हातमा छाता बोकेर बुट भिरेर रोप। यस कथाको लागि सञ्जिता भट्टराईज्यूलाई म हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। बेला बेलामा अलिकति हजुरको आवाज रोकिएको थियो, यता मेरो समस्याले हो कि यहाँ फोन आएको थियो एउटा, त्यस कारणले हो कि अहिले पनि फोन आइरह भन्ने फोन आइराखेको बेलामा हाम्रो आवाज चाहिँ आउँदैन। अहिले कस्तो आइरहेछ एकचोटि जानकारी गराइदिनु होला। सुन्दर लघुकथाको
स्पष्ट आएको छ।
हजुर,
हजुरको एकदम स्पष्ट छ आवाज।
सुन्दर लघुकथाको सुन्दर तरिकाले विमर्श गर्नुभयो, धेरै कुराहरूको यहाँ उदाहरण पनि दिनुभयो। लघुकथा फेसबुके रोपाइँको लागि सञ्जिता भट्टराईजीलाई धेरै धेरै धन्यवाद छ। यो मिठो लघुकथा अझै यस्तै लघुकथाहरू लेख्दै गर्नुहोला। यहाँ मैले केही प्रतिक्रियाहरू पढ्नेछु। एकचोटि मेरो यो प्रतिक्रिया, मैले बोलेको आवाज सुनिएको छ कि छैन? अहिले फोन आइसकेपछि के कस्तो छ? आछ सर आवाज मेरो?
स्पष्ट, एकदम क्लियर छ।
ल, धन्यवाद छ। मैले यहाँ लेखेर जनाउनु होला भन्न लागेको थिएँ, हजुर नै प्रत्यक्ष हुनुहुन्छ, हजुरलाई सोधेर थाहा भइहाल्छ। यहाँ नमन भन्नुभएको छ आचार्य नारद सुदामाले, नमन छ, स्वागत छ हजुरलाई। सोमकुमार सुब्बाले आजको विमर्शक आदरणीय पुण्य कार्की सर, प्रस्तोता रचना म्याम लगायत सम्पूर्ण साहित्यिक अनुरागीहरूमा हार्दिक नमन छ भन्नुभएको छ। नमन छ सोमकुमार सरलाई। नन्दलाल आचार्य सरले नमस्कार भनेर उपस्थित हुनुभएको छ, नमस्कार छ हजुरलाई पनि। मनोहर पोखरेल सरले पुण्य सर र रचनाजीलाई हार्दिक नमन र स्वागत भन्नुभएको छ, हजुरलाई पनि स्वागत छ। पुण्य सर, रचनाजी एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्नुभएको छ। लक्ष्मण गेवाली सरले नमन छ, स्वागत छ। थोरै पछाडि सरे प्रस्तोताको दिव्य अनुहार पुरै देख्न पाइन्थ्यो कि भन्नुभएको छ मनोहर सरले। यहाँ अनुहार घरि देखिन्छ घरि देखिन्न, यो प्रविधिले अब यस्तै गराउँछ। रोशन पराजुली सरले नमस्कार भन्नुभएको छ, नमस्कार छ, हार्दिक नमस्कार भन्नुभएको छ, सम्पूर्णमा हार्दिक नमस्कार भन्नुभएको छ। निर्मला बरालले नमस्कार छ हजुरलाई। चोटिलो सुनिएको छ रचनाजी आवाजलाई भन्नुभएको छ, धन्यवाद छ मनोहर सर। यहाँ फेरि काजी गाउँलेले म त नराउरी आमा भन्नुभएको छ, काजी गाउँले सर नराउरी हुनुहुन्छ, धन्यवाद छ। नमस्कार म्याम भन्नुभएको छ सञ्जिता फुयाल म्यामले, मैले फेरि दोहोऱ्याएँ कि। सत्यजित सरले नमस्कार भन्नुभएको छ, स्वागत छ सरलाई। शारदा दाहाल भण्डारीले हार्दिक नमन भन्नुभएको छ, नमन छ हजुरलाई पनि, तिजको शुभकामना छ। सुन्दर अनुहार देखेको छौँ हामीले भन्नुभएको छ, धन्यवाद छ शारदा म्याम। रचनाजीको चिउँडो मात्रै देखिएको छ, के भएको होला भन्नुभएको छ। अब मैले दर खान नपाएर चिउँडो लम्बियो कि सर, अब पछि दर खाएपछि चिउँडो चाहिँ देखिन होला। म यति मात्रै यहाँ भएका प्रतिक्रियाहरू देखेँ र अब म दोस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्ने जमर्को गर्छु। सर म अब दोस्रो लघुकथा वाचन गर्छु है।
सरले अनुमति दिइसक्नु भएको छ। दोस्रो लघुकथा अधुरो व्रत रहेको छ, जसलाई लक्ष्मी रिजाल, यसै पेजकी संस्थापक एडमिन हुनुहुन्छ लक्ष्मी रिजाल, उहाँको लघुकथा लप्रनेको भदौ घर चल्ने चेलीबेटी लघुकथा अभियान भनेर त्यही सन्दर्भमा लेख्नु भएको लघुकथा छ अधुरो व्रत। किन कपाल उडाउँदै हिँड्छेस् बुहारी? अँध्यारो कोठाबाट आवाज आयो। म चुप लागेँ, तर आकाशमा चन्द्रमाले टोलाउँदै थियो। भोलिपल्ट तीज थियो। सहरका गल्लीहरू राताम्य साडीले भरिन थाले। भजन बज्दै थियो। तीजको रात नारीहरूको पर्व, तर मेरो पेटमा भोकको गर्जन थियो। घरमा अन्नको दानो थिएन। कमाउने लोग्नेले विदेशबाट पैसा पठाएका थिएनन्। सोधखोज गर्दा गृहस्थी परिवर्तन गर्ने धम्की आउँथ्यो। घरमा पितृ हुन लागेका ससुराबालाई माड पियाउन पनि धौधौ थियो। सहरी छोरीहरू सुनका गहना देखाउँदै सेल्फी खिचिरहेका थिए। गाउँकी दिदीहरू गीत गाउँदै आँसु पुछिरहेका थिए। म भने ढोकामुनि खडा भएर व्रतले श्रीमानको आयु बढ्छ भन्ने पुरानो तर्क सुन्दै थिएँ। आँगनमा हाँसो र नाचको स्वर मिसिँदै गयो, तर मेरो हृदयमा पीडाको ढोल बज्दै। म सोच्दै थिएँ, कसैको आयु बढाउने व्रत मेरो जीवन किन घटाइरहेको छ? ठ्याक्कै त्यही बेला आकाश फुटे जस्तो लाग्यो। शरीर कमजोर भयो। अन्तिम चेतनामा एक वाक्य बाँकी रह्यो, नारीको व्रतले पुरुष बाँच्छ भने किन नारी मर्छिन् भोकै भनेर लघुकथा समापन भएको छ। 2082 साल भदौ 1 गते लेख्नु भएको कञ्चनरूप 12 प्रगति टोल रूपनगर सप्तरी मधेस प्रदेश नेपालबाट प्रेषित गर्नुभएको यो लघुकथा अधुरो व्रत, यसलाई पूर्ण रूपमा विमर्श गर्नका लागि यो अधुरो व्रतलाई पूर्ण तरिकाले विमर्श गरिदिनु हुनको लागि पुण्य सर विमर्शकज्यू हजुरलाई बिन्ती गरे।
धन्यवाद। हजुर, यो दोस्रो वाचित लघुकथा लक्ष्मी रिजालको अधुरो व्रत शीर्षकमा छ। यो लघुकथा तीजको परिवेशको चित्रण गरेर लेखिएको कथा हो। हामी तीजकै सेरोफेरोमा छौँ। भोलि दर्खाने दिन हो, पर्सि व्रत बस्ने दिन हो। अब तीजको परम्परागत जुन बिम्ब छ, परम्परागत जुन तीज मान्ने परम्परा, अहिलेको समयको परिवर्तन अलिकति यो तीज विस्तारित रूपमा अलिकति समयको लामो श्रृङ्खलामा मानिन थालेको हामी देख्दैछौँ। अब यो नेपालीहरू पुगिसरी आएर सम्पन्न भएर समृद्ध अवस्थामा पुगेर यो भयो कि अब यसलाई चाहिँ एउटा चाहिँ देखावटीपनको कारणले यो विस्तार हुँदै गयो, त्यो म यहाँ भन्न सक्दिनँ। यो तीजको परिवेशलाई लिएर चाहिँ लेखिएको साह्रै सुन्दर लघुकथा हो। लक्ष्मी रिजाल हाम्रो लघुकथा प्रतिष्ठानको एउटा चाहिँ सुन्दर वाचक पनि हो, वाचिका पनि हो। लघुकथा वाचनमा उहाँको आफ्नै खालको चाहिँ सुन्दरता छ, आफ्नै खालको ओज र गरिमा छ। साथै एकदमै सशक्त लघुकथा लेखनमा उहाँको कलम चलिरहेको छ। यो अधुरो व्रत शीर्षकको लघुकथाले दुईवटा युग सन्धिको या दुईवटा समयको परिवेशको चित्रण गर्दछ। अब यस कथामा एउटा पुरातन चिन्तनकी सासू छन्, जसले बुहारीमाथि शासन गर्न खोज्छिन्, बुहारीलाई पुरातन ढङ्गले चाहिँ नि बुहारतन खेपाउन खोज्छिन् र बुहारीलाई अर्थी दिइराखेको यथार्थ हामी भेट्छौँ। पुरातन चिन्तनको सासूले व्रत बस्नुपर्छ, बुहारीहरूले श्रीमानको आयु बढाउनुपर्छ, श्रीमानको आयु बढाउनको लागि व्रत बस्नुपर्छ भनेर चाहिँ अर्थी उपदेश गरिराखेकी छिन्। र कथामा बुहारी व्रतमा छिन्, तर त्यो व्रत घरमा गरिबीको कारणले उनी व्रतमा छिन्, घरमा अन्नदान छैन, भएको एउटा कमाउने लोग्ने चाहिँ विदेशमा छ, विदेशमा पनि उसले पैसा पठाउन सकेको छैन, घरमा दुःखको कालो छाया मडारिएको छ। उनलाई त्यो एउटा बुढो ससुरो, रोगी ससुरोलाई चाहिँ बिहान बेलुका कसरी खुवाउने समस्या छ। उनले पनि पेटभरि खान पाएकी छैनन्। बुहारी त्यसै व्रतमा छिन्, त्यसै पीडामा छिन्। त्यसमाथि सासूले चाहिँ तीजको व्रत बस्नुपर्छ र श्रीमानको आयु बढाउनुपर्छ भनिराखेकी छिन्। यो एउटा समयमा घटेका दुईटा घटनाको ठुलो विरोधाभास भेट्न सक्छौँ हामी। एउटै समय रेखामा बाँचेका दुई पात्रहरू, एउटा पुरातन चिन्तन बोकेको र एउटा नव आधुनिक चिन्तन बोकेको बुहारीको बीचमा विचारको सङ्घर्ष छ। यसमा चाहिँ आफ्नो आस्था र विश्वासको पनि थोरै बेमेलपन हामी देख्न सक्छौँ कथामा। अर्कोतिर सहर र गाउँको विषमतालाई पनि यो कथाले सूक्ष्म ढङ्गले अङ्कन गरेको छ। एकातिर छोरीहरू सुनको गहना लाएर सडकमा सहरमा सेल्फी खिचिरहेका छन्, अर्का गाउँमा रहेका छोरीहरू बुहारीहरू चाहिँ आँसु पिएर बाँचिरहेका छन्, पीडाका गीत गाइरहेका छन्। त्यसैले गाउँ र सहरमा को विषमतालाई पनि यो कथाले चित्रण गरेको छ। हुने खाने र समृद्ध मान्छे र केही नहुने विपन्नको बीचको आर्थिक विषमता र आर्थिक विभेदलाई पनि कथाले सूक्ष्म ढङ्गले स्पर्श गरेको छ। यो वैषम्यलाई, यो विरोधाभासलाई, जीवनको सूक्ष्मतम यो पाटोलाई सूक्ष्म ढङ्गले नै चित्रण गरेको छ कथाले। त कसैको आयु बढाउने व्रत मेरो जीवनमा चाहिँ किन मेरो जीवनलाई चाहिँ घटाइराखेको छ भन्ने प्रश्न चाहिँ बुहारीको मनमा उब्जिन्छ। उनको मनमा दुईटा प्रश्नहरू जोरदार ढङ्गले उब्जिन्छन् अन्तिममा गएर। एउटा, कसैको आयु बढाउने व्रत मेरो जीवन चाहिँ त्यो व्रतले किन घटाइराखेको छ भन्ने प्रश्न छ। अर्को, नारीको व्रतले पुरुष बाँच्छ भन्ने नारीहरू चाहिँ किन भोक भोकै मर्छन्, यो प्रश्न उनले उठाएकी छन्। यो प्रश्नले नै यो कथालाई ओजपूर्ण बनाएको छ र यो कथालाई एउटा दर्बिलो पृष्ठभूमि प्रदान गरेको छ। कथाकारले हाम्रो समाजको समग्र चिन्तन पद्धति, पुरातन विचारधारामाथि प्रश्न उठाएको छ एक। अर्को, आर्थिक विभेदले गर्दाखेरि हाम्रो जीवनलाई कति नारकीय, कति अभावग्रस्त बनाइराखेको छ, त्यस विषयमा पनि प्रश्न खडा गरेको छ कथाले। यो दुईटा प्रश्न खडा गर्नु कथाको चाहिँ नि सार तत्त्व हो। अब यसमा परिवेश चाहिँ तीजकै सेरोफेरो भए पनि यसले समाजको आर्थिक विभेद र आर्थिक विषमतालाई देखाएको छ। गाउँ र सहरको जीवनको विभेदलाई देखाएको छ। तर कथाकारको शक्ति यसमा चाहिँ अलिक काव्यिक अलङ्कारमय भाषा शक्तिको प्रयोग गरिएको छ। कथामा केही चमत्कारपूर्ण वाक्यहरू छन् जसले यो कथा आफैमा काव्यात्मक, आफैमा बिम्बात्मक लाग्छ र आफैमा आलङ्कारिक लाग्छ। आकाशमा चन्द्रमा टोलाउँदै थियो भन्ने वाक्य छ। गल्ली रक्ताम्य साडीहरूले भरिन थालेको थियो भन्ने वाक्यांश छ। पेटमा भोकको गर्जना थियो, सुनका गहना देखाउँदै सेल्फी खिचिरहेका महिलाहरूको कुरा छ। आकाश फुटेको कुरा छ। यी वाक्यहरू, यी वाक्यांशहरूले चाहिँ कथालाई एउटा काव्यिक अनुभूतिको उत्कर्षमा लगेको छ र यो कथालाई आलङ्कारिक भन्दा पनि बढी आलङ्कारिक भाषा शैलीमा परिणत गरेको छ। अब कथाको पात्र चाहिँ म पात्र आफै बोलिराखेको छ कथामा, त्यसैले यहाँ चाहिँ प्रथम पुरुष दृष्टिबिन्दुमा कथाकारले आफ्नै मुखबाट कथा बोलिरहेको हुनाले कथा एकदम मार्मिक, मिठासपूर्ण, चोटिलो र ओजपूर्ण पनि भएको छ। अब यो कथा लेखनमा, लघुकथा लेखनमा एउटा पृथक खालको प्रस्तुति यो कथामा देखिन्छ। कथाको शीर्षक पनि सार्थक छ, अधुरो व्रत। अधुरो व्रत भनेको चाहिँ नि व्रत त्यो व्रत हो सार्थक हुन्छ जुन व्रत चाहिँ खान पाएर, लाउन पाएर, अगाउन पाएर बेला बेलामा पेटलाई विश्राम दिनको लागि, शरीरलाई स्वस्थता प्रदान गर्नको लागि, मानसिक शान्तिको लागि कहिलेकाहीँ खानामा विश्राम लिने, व्रत बस्नु राम्रो कुरा हो। त्यो स्वास्थ्यको हिसाबले पनि, अन्य मनोवैज्ञानिक हिसाबले पनि व्रत ठिक छ। तर जसको पेटमा अन्नै परेको छैन, जसले अगाउजी खानै पाएको छैन, जसलाई खाना लाउनकै दुःख छ, सधैँ उसले व्रत बस्नु परेको छ, खान नपाएर व्रत बस्नु परेको भुँडीलाई व्रत बस्नु त्यो पूर्ण व्रत होइन, त्यो अधुरो व्रत हो, त्यो साँच्चैको व्रत होइन, त्यो चाहिँ नै बाध्यताको व्रत हो भन्ने कुरा देखाउनु नै यो कथाको शक्ति हो। यस कथाको लागि म कथाकार लक्ष्मी रिजालज्यूलाई पुनः हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।
अहिले को आयो? 1:45, 2, 3 त्यति हो। धेरै धेरै धन्यवाद सर, यो सुन्दर लघुकथाको लागि पनि सुन्दर तरिकाले विमर्श गर्नुभयो। यति बेला अन्जु शर्मा म्यामले निहालिरहनु भएको छ, उमानाथ दाहाल सरले निहालिरहनु भएको छ, हेमराज अधिकारी सरले निहालिरहनु भएको छ। आवाज किरकिरा कतै यता यस्तो खुले। त्यसपछि सविता खड्का म्यामले निहालिरहनु भएको छ, मिसु श्रेष्ठ म्यामले निहालिरहनु भएको छ, निर्मला बराल म्यामले निहालिरहनु भएको छ, निरज कोइराला सरले निहालिरहनु भएको छ, माधव कतिवटा सरले पनि निहालिरहनु भएको छ, उद्धव प्रसाद प्याकुरेल सरले निहालिरहनु भएको छ, काजी गाउँले सरले निहालिरहनु भएको छ, इन्द्रराज पौडेल सरले निहालिरहनु भएको छ, राम केक्षकी सरले निहालिरहनु भएको छ। यहाँ मैले यति नै निहालिरहनुभएका, लाइक गर्नुभएका साहित्यिक मित्रहरूलाई देखेँ। नमन छ सम्पूर्णलाई, स्वागत छ। अन्जु शर्मा नमन गरे भन्दै उपस्थित हुनुभएको छ, नमन छ। उमानाथ दाहाल सरले हार्दिक नमन सबैमा भन्नुभएको छ, नमन छ। नवराज शर्मा सरले नमस्कार सबैमा भन्नुभएको छ, हार्दिक नमन छ, स्वागत छ सरलाई, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। निर्मला बराल म्यामले नमन छ। यहाँ आजको विमर्शक आदरणीय पुण्य कार्की सर, प्रस्तोता रचना म्याम लगायत सम्पूर्ण साहित्यिक अनुरागीमा हार्दिक नमन भन्नुभएको छ सोमकुमार सुब्बा सरले, धन्यवाद छ। त्यसपछि मैले यहाँ देखेका कमेन्ट चाहिँ यति नै हो, त्यसपछि छैन। पुण्य सर रचनाजीले हार्दिक नमन भनेर मनोहर सरले अघि नै भन्नुभएको। ल थोरै पछाडि सरे प्रस्तोताको अनुहार यो पनि भनिसकेँ म। यहाँ भएका प्रतिक्रिया यहाँ जस जसले लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, मैले यहाँ देखे जतिका वाचन देखे जतिका प्रतिक्रियाहरू भनिसकेँ। जस जसले सुन्दर प्रतिक्रियाहरू जनाउनु भएको छ सबैजनालाई हार्दिक नमन गर्दछु, धन्यवाद ज्ञापन गर्दछु। अब मैले यो लक्ष्मी रिजाल म्यामको लघुकथा पनि अधुरो व्रत एकदम सुन्दर तरिकाले विमर्श गर्नुभयो पुण्य सरले। पहिलो र दोस्रो लघुकथा विमर्श गरेर सकियो, वाचन विमर्श गरेर। अब हामी तेस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्नेछौँ। सर, अब म तेस्रो लघुकथा वाचन गर्छु। तेस्रो लघुकथा चेलीबेटी सन्दर्भमा लेखिएको छ। यसलाई लेख्नु भएको छ सोमकुमार सुब्बा, जसले यहाँ निहालिरहनु भएको छ। सिक्किमबाट हुनुहुन्छ उहाँ। दोस्री आमा शीर्षकको लघुकथा लेख्नु भएको छ। अब दोस्री आमा कस्ती हुनुहुन्छ अब पढेपछि थाहा हुन्छ। ऊ सोधपुछ गर्दै पुग्यो। उसलाई साथीले निम्त्याएको थियो। उसलाई देख्न साथ साथी खुसी भएर बढाल्दै गरेको झाडु कुनामा मिल्काउँदै सोधे, तिमी आइपुग्यौ? ऊ मात्र मुस्कुरायो। साथीले ढोकातिर ऊ मात्र मुस्कुरायो। साथीले ढोकातिर हेर्दै आवाज लगाए, मम्मी, ए मम्मी। के भो सोध्दै एक युवती ढोकामा आइन्। ऊ नै हो र, ऊ नै हो मेरो साथी, उनले उत्तेजित हुँदै चिनाए। उसले श्रद्धापूर्वक हात जोड्यो, युवतीले पनि जोडिन्। उनीहरू भित्रै बैठक कक्षामा बसेर गफिन थाले। युवती भान्साघर छिरिन्। समय निकै बित्यो। उसले घरमा अरू जन नभएको महसुस गर्यो र जान्न खोज्यो, भर्खरै बिहे गरेछु भन्थ्यौ, खोइ श्रीमती? तत्क्षणै युवती चिया ल्याएर आइन्। उनले युवतीतर्फ इसारा गर्दै भने, उही त हो नि, उही त हो मेरो श्रीमती। अरे, मैले त तिम्रो दोस्री आमा भन्ठानेको थिएँ। ऊ झस्क्यो। उनले भित्तोमा झुन्ड्याइएको आमाको फोटो हेर्दै प्रस्टाए, आमा जस्तै मनको बह बुझ्ने, ख्याल गर्ने श्रीमती त हुन्छन् नि। उनको स्वर भारी थियो। लिङदोक पूर्व सिक्किमबाट प्रेषित गर्नुभएको 2025 8 महिना 22 तारिकका दिन प्रेषित गर्नुभएको यो लघुकथा दोस्री आमा शीर्षकको भर्खरै मैले वाचन गरेर सकेँ। सोमकुमार सुब्बाजीको यो लघुकथा प्रेषित गर्नुभएकोमा सोमकुमार सरलाई धेरै धेरै बधाई छ र यसलाई विमर्श गर्नका लागि विमर्शकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब यो आज वाचित तेस्रो लघुकथा सोमकुमार सुब्बाको दोस्री आमा। ज्यादै उत्कृष्ट लघुकथा हो, सुन्दर लघुकथा हो र गहिरो भावको लघुकथा हो। पत्नीहरू, श्रीमतीहरू मान्छेका दोस्री आमा हुन्, आमाको अर्को रूप हुन् है पत्नीहरू। पत्नीलाई हामीले पत्नीको रूपमा हेर्नु हुँदैन, श्रीमतीलाई श्रीमतीको हे नजरले हेर्नु हुँदैन, उनीहरूलाई आमाको रूपमा हेर्नुपर्छ भन्ने मान्यता बोकेको छ यो कथाले। आमाकै अर्का रूप हुन् श्रीमती हुन् भनेर चिनाएको छ यो कथा। पात्रका नाम छैनन् कथामा, पात्रका नाम छैनन्, सार्वनामिक पात्रहरू छन्। त्यो यस्तै सर्वनाममा पात्रहरू खडा भएका छन्। अब यसमा एउटा साथी अर्को साथीकोमा पुग्छ, पहिलोचोटि त्यो साथीको घर पुगेको हुन्छ, सायद उसको साथीकै आमन्त्रणमा ऊ त्यहाँ पुगेको हुन्छ। आएपछि खुसी भएर बढार्दा बढार्दैको कुचो थन्क्याएर मम्मी मम्मी भनेर चिच्याउँछ, मम्मीलाई बोलाउँछ। साँच्चै उसले आमा बोलायो भन्ने उसले ठानेको हुन्छ, तर कुनै युवती आउँछ, युवती आइसकेपछि उसले चाहिँ त्यो युवतीलाई आमै ठानेको हुन्छ, दोस्री आमा होला नि उसको ठानेको हुन्छ। तर पछि ती युवती भित्र भान्साघरभित्र छिरेर चिया पकाउँछिन् र चिया लिएर आउँदाखेरि उसले फेरि साथीलाई चिनाउँछ। उनीहरू आफूले दोस्री आमा ठानेको मान्छे उसको पत्नीको रूपमा चिनेपछि छक्क पर्छ र उसले भन्छ, मैले तिम्रो अर्को आमा दोस्री आमा को ठानेको थिएँ भनेर भन्दाखेरि उसले आमाको भित्ताको फोटो देखाउँदै प्रश्न पार्छ, आमाको जस्तै मनको बह बुझ्ने, आमाको जस्तै ख्याल गर्ने श्रीमती त हुनुहुन्न भनेर। र यो कथाको अन्तिम वाक्यांशमा आउँदाखेरि, वाक्यमा आउँदाखेरि हामीलाई एउटा नारी जातिप्रति उच्च श्रद्धाको भावले नारीलाई हेर्नुपर्छ भन्ने जीवन दृष्टि यो कथाले हामीलाई दिन्छ। नारीको महिमा गान गाइएको छ र पत्नीहरू भनेका आमा हुन् है, आमाको अर्को रूप हुन्। हामीले पत्नीलाई पत्नीको रूपमा हेर्नु हुँदैन भन्ने चाहिँ भाव चाहिँ हाम्रो हृदयमा चाहिँ यसले ज्यादै गहिरो र सूक्ष्म ढङ्गले हामी भित्र बसाइदिन्छ। कथा एउटा वेदमा पतिलाई अमृतस्य पुत्र भनेर वर्णन गरिएको व्याख्या छ। त्यसले के भन्छ भने जब पत्नीहरूको निम्ति आफ्नो पति चाहिँ 11औं पुत्रको बन्छ, अर्थात् एक दिन चाहिँ समयको धारामा, समयको प्रवाहमा आफ्नो पति चाहिँ पुत्रको रूपमा परिणत हुन्छ र पत्नी चाहिँ आमा बन्छन्, त्यो दिन आमा बन्छन् र पति चाहिँ 11औं पुत्र बन्छ। जब पति 11औं पुत्र बन्छ र आमाको रूपमा पत्नी परिणत हुन्छन्, त्यस दिनबाट एउटा अलौकिक सम्बन्ध, मिठो सम्बन्ध, मृदुल मनोहर र आनन्दको जीवन सुरु हुन्छ भनिएको छ। वास्तवमा हामीले सम्बन्धको आयामलाई, पति र पत्नीको नाताको आयामलाई गहिरो दृष्टिबाट हेर्नुपर्छ र यसको गहनतालाई, गहनताको मूल्यलाई बोध गर्नुपर्छ भन्ने कुरा हामीलाई वेदले पनि सिकाएको रहेछ। पूर्वी दर्शन र शास्त्रहरूले पनि त्यो कुरा भनेका रहेछन्। त्यो एउटा अलौकिक दर्शनमा आधारित छ यो कथा। अब यो कथामा तीनवटा पात्र छन्, दुईटा पात्र पुरुष पात्र छन्, दुईटा साथी साथी पात्र हुन्, अर्को उसको पत्नी पात्र छन्। अब कथा एकदम चित्रात्मक र संक्षिप्त वाक्य विधानमा संरचित छ। कथाको भाषा एकदम मृदुल मनोहर भाषा छ, पूर्ण भाषा छ, काव्यात्मक भाषा छ र शीर्षक पनि एकदम सार्थक छ। पत्नीलाई दोस्री आमाको रूपमा कथाले चित्रण गरेको छ, ठ्याक्कै शीर्षक पनि दोस्री आमा छ। र नारी जातिलाई अर्कै उचाइमा राखेर महिमा मण्डित गर्नुपर्छ। खासमा पनि पत्नीलाई हामीले एउटा चाहिँ हे नजरबाट हेर्छौँ, पत्नीलाई अपमान पनि गर्छौँ, पत्नीलाई एकदम घृणाले पनि हेर्छौँ, पत्नीलाई विभिन्न किसिमको यातना र ताडना दिने परम्परा, त्यो खालको पितृसत्तात्मक संस्कार पनि हाम्रो समाजमा छ। त्यसबाट उठेर पत्नी भनेका आमाका अर्का अवतार हुन, आमाका अर्का रूप हुनु है भन्ने कुरा देखाउन सक्नु यो कथाको चाहिँ सशक्त पात्र हो भन्ने मलाई लाग्छ। अब त्यसैले पत्नीको महिमागान, सिङ्गो नारी जातिको महिमागानमा आधारित छ कथा र कथाकारले दृष्टिबिन्दु चाहिँ तृतीय पुरुष दृष्टिबिन्दुमा यो कथा प्रस्तुत गर्नुभएको छ। यस खालको सशक्त, सुन्दर र बलियो कथा जो कोहीले रच्न सक्दैन। यो कथामा एउटा सिङ्गो जीवनको दर्शन छ, सिङ्गो नारी जातिमाथि नारी अस्मिताको मूल्यलाई, महत्त्वलाई माथि उठाउने खालको दर्शन छ। त्यसैले यस कथाको लागि म कथाकार सोम कुमार सुब्बाजीलाई हार्दिक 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 बधाई भन्न चाहन्छु। यस खालका, यस भावधाराका, यस खालका सन्देश सम्प्रेषण गर्ने कथा अरू सिर्जना गर्न सक्नुहोस्, शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद सर, धेरै धेरै धन्यवाद छ। हजुरले आजका तीनवटै लघुकथालाई एकदम शक्तिशाली तवरले विमर्श गर्नुभयो। लघुकथा भन्दा पनि विमर्श अझ शक्तिशाली भएकोले यो लघुकथाहरू झन् लघुकथाहरूले प्राण, लघुकथाहरूमा प्राण आएको छ। हजुरले लघुकथामा प्राण भरिदिनु भएको छ। आजका लघुकथा, आजका तीनजना स्रष्टाहरू जसले यहाँ लघुकथा लेखेर हामीले वाचन विमर्श गर्न पायौँ, सञ्जिता भट्टराईज्यू, लक्ष्मी रिजालज्यू र सोम कुमार सुब्बाज्यूलाई धेरै धेरै धन्यवाद छ। सोम कुमार सरको लघुकथालाई पुण्य सरले जो कोहीले यस्तो लघुकथा रच्न सक्दैन भनेर एकदम नै सुन्दर तरिकाले तारिफ पनि गर्नुभयो। सोम कुमार सरलाई धेरै धेरै बधाई छ। आजका तीनवटै लघुकथाहरू एकदम सुन्दर थिए र यहाँ केही भाषिक त्रुटिहरू पनि पढ्दाखेरि मैले अनुभव गरेकी छु। यसलाई पक्कै पनि सुधार्नु हुनेछ लेखकले भन्ने कुरा मैले यहाँ अवगत गराएँ। पुण्य सरले चाहिँ अलिकति विमर्श गर्दा थोरै त्रुटिहरू पनि बताइदिनु भयो भने उहाँहरूले सुधार्ने मौका पनि पाउनुहुन्थ्यो होला। हजुरले चाहिँ एकदम सकारात्मक कुराहरू मात्रै गर्नुहुन्छ, थोरै यहाँ भएका कुराहरूलाई पनि यसरी परिवर्तन गर्दा अझ राम्रो हुन्थ्यो भनेर त्यहाँ भएका कमी कमजोरीहरूलाई पनि आगामी दिनहरूमा औँलाइदिनु होला भन्ने अनुरोध गर्दछु। यति भन्दै आज हामीले वाचन गर्ने कथा विमर्श यहीँ सकिएको छ। मेरो लघुकथालाई सुन्दर रूपमा वाचन गरिदिनु भएकोमा वाचक रचना म्यामप्रति हार्दिक आभार, साथै गहन र चित्तबुद्धो समीक्षा राखिदिनु हुने समीक्षकज्यू राखिदिनु हुने समीक्षक आदरणीय पुण्य सरप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु भनेर उहाँले सोम कुमार सुब्बाज्यूले आभार व्यक्त गर्नुभएको छ। धन्यवाद छ हजुरलाई। अन्जु शर्मा म्यामले लघुकथाले न्याय पाए भन्नुभएको छ। पक्कै पनि आजका लघुकथाहरू तीनवटै लघुकथाले न्याय पाए, स्रष्टाहरूको जय जय होस्। उत्कृष्ट लघुकथाहरू, मिठो वाचन, गहन समीक्षा भन्नुभएको छ मिसु श्रेष्ठ थपलिया म्यामले। धन्यवाद छ म्याम। गुड इभिनिङ सर भन्नुभएको छ सुभाष परियारले। हजुरलाई हामी दुवैजना, हामी सबैजनाको तर्फबाट नमन छ, स्वागत छ। आजका अहिले मैले देखेका प्रतिक्रियाहरू पनि यति मात्रै भए, अरू भएमा पछि मैले हेर्नेछु, मैले नदेखेको भए। यहाँ जस जसले हामीलाई यतिन्जेलसम्म निहालेर साथ दिनुभयो सबैजनालाई एकदम हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। आगामी हरेक दिन हाम्रो कार्यक्रम यसरी नै चलि नै रहेको छ। हरेक श्रृङ्खला हेर्नका लागि उपस्थित भइरहनु भएको छ र भइरहनुहोला भन्ने आशा गर्दछु। अब मैले भन्न पर्ने कुरा सकेँ, मैले केही छ भने पुण्य सरले भन्नुहोला र हाम्रो कार्यक्रम यहीँ सकिन्छ।
हजुर, अब धेरै कुरा त हजुरले भनिसक्नु भएको छ, मेरो तर्फबाट त्यस्तो धेरै केही छैन। अब हामी नेपालीहरूको आइरहेको छ, अब हामी हेरफेरमा छौँ। यो तिजको पावन अवसर अनि यो हामी हिजोको दिन 107औँ मोती जयन्ती नेपाली साहित्यका जाज्वल्यमान नक्षत्र, जसले भानुलाई भानु भक्त भनेर चिनायो, जसले समालोचन लेखनको परम्परा सुरु गरे, जीवनी लेखनको परम्परा सुरु गरे, गजल लेखनको परम्परा सुरु गरे र नेपाली साहित्यलाई एउटा उचाइमा पुर्याउने, माध्यमिक कालमा जन्मेर पनि नेपाली साहित्यलाई उचाइमा पुर्याउने र 30-31 वर्षको छोटो जीवनकालमा चाहिँ अनगिन्ती काम, असङ्ख्य कामहरू गरेर, कर्महरू गरेर, साहित्यिक कर्महरू गरेर, साहित्यिक सिर्जनाहरू गरेर नेपालमा प्रेस ल्याएर प्रेसबाट साहित्य छाप्ने परम्पराको सुरुवात गरेर एउटा चाहिँ स्वर्ण अक्षरमा नेपाली साहित्यको इतिहासमा आफ्नो नाम अङ्कित गर्ने मोतीराम भट्ट, जो अल्पायुमै 30 वर्षको कलिलो उमेरमै हामीबाट हाम्रो यो संसारबाट बिदा लिनुभएको। तर उहाँ युग युगसम्म बाँच्नु भएको छ। हामीलाई उहाँलाई हामीले श्रद्धाका साथ सम्झिनुपर्छ। हिजो अब कुशी औँसीको दिन उहाँ जन्मिनुभयो, जन्मिनु भएको थियो। उहाँप्रति हार्दिक हामी सबै साहित्य प्रेमी महानुभावको तर्फबाट लघुकथा प्रतिष्ठान मोतीराम भट्टप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्छु र यो तीज पर्वको पावन अवसरमा सबै सबै स्रष्टाहरूलाई सुख शान्ति मिलोस्, आनन्द मिलोस्, आनन्दपूर्वक यो चाडलाई मनाउन सकौँ, नयाँ नयाँ सिर्जनाहरू गर्न सकौँ, यति शुभकामना अर्पण गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर। हजुरले हिजो पुरस्कृत हुनुभएको थियो मोतीराम भट्ट जयन्तीको उपलक्ष्यमा, हजुरलाई धेरै धेरै बधाई छ। यति भन्दै आज हाम्रो कार्यक्रम सकिएको छ। यो अन्तिम बसाइसम्म पनि यहाँ नयाँ नयाँ साथीहरू साहित्यकारहरू यहाँ जोडिरहनु भएको देखेकी छु। दीपक मणि सर, लता केसी म्याम, निर्मला बराल म्याम, सबैलाई अन्तिममा भए पनि मैले स्वागत गरेँ। रुद्र ज्ञवाली सर, सबैमा हार्दिक स्वागत र शुभरात्रि भन्दै आजको कार्यक्रम यहीँ विश्राम गर्दछु। हार्दिक शुभरात्रि।